एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, त्यसै गरी 13 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर हामीले कार्यक्रमलाई एफएम प्लसबाट प्रसारण गर्दै आएका छौँ। त्यसै गरी सामाजिक सञ्जालमा हामीले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि हामीले भिडियो प्रविधिबाट कार्यक्रमलाई प्रसारण गर्दै आएका छौँ। सदाझैँ यो भाद्र महिनाको कार्यक्रममा पनि हामीले गौरादह नगरपालिका वडा नम्बर 1 मा भएका तथा हुने विभिन्न गतिविधिहरू समेटेका छौँ। त्यसै गरी यसपालिदेखि हामीले वडाभित्रको एउटा निश्चित टोल क्षेत्रलाई समेटेर विशेष सामग्री पनि तयारी गर्न सुरु गरेका छौँ। यसपालि विभिन्न गतिविधिसँगै हामीले महिनाको टोल विकास क्षेत्रको रूपमा गौरादह बजार, नीलगिरी हाउसिङ क्षेत्र, माउन्ट लाइन लगायतलाई समेटेर विशेष जानकारी निर्माण गरेका छौँ। हामीले कार्यक्रममा सुरुमा वडा अध्यक्ष नगेन्द्र भण्डारीलाई गौरादह नगरपालिका वडा नम्बर 1 को पछिल्लो समयको कोरोना संक्रमणको अवस्था, उपचार, निगरानी लगायतको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। अब वडामा कोरोना संक्रमणको अवस्था लगायतको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
म नगेन्द्र भण्डारी, गौरादह नगरपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष। हामी निर्वाचित भएर आएको हामी अन्तिम वर्षमा प्रवेश गरेका छौँ र अन्तिम वर्षका योजनाहरू कार्यान्वयन गराउने कुरा सँगै हामी अन्य कामहरू पनि गरिरहेका छौँ। र करिब 1.5-2 वर्ष अगाडिदेखि हामी सिङ्गो विश्व नै कोरोनाबाट पीडित छौँ र त्योभन्दा पृथक हामी रहन सकेनौँ र कोरोनाको दोस्रो भेरिएन्ट आइसके पछाडि हाम्रो वार्ड पनि त्योभन्दा पृथक रहन सकेन र अहिले पनि हाम्रो वार्डमा, हाम्रो नगरपालिकामा सङ्क्रमणको तीव्र रूपमा विकास भइरहेको छ। र यो खास गरिकन अलिक ज्वरो मर्के आउने र सिजनेबल बेला सङ्घ पनि भएको र सङ्क्रमण पनि वृद्धि भएकोले गर्दाखेरि अहिले प्रशस्त मात्रामा पोजिटिभका केसहरू हाम्रो वार्डमा पनि छन्। केही समयदेखि यता मृत्युदर सामान्य अलिकति घट्दो स्थितिमा छ र हामीले यसलाई सहज गर्नको लागि गौरादह नगरपालिकाको वार्ड नम्बर 1 को स्वास्थ्य चौकीमा हेल्थ पोस्टमा हप्ताको 2 दिन नियमित एन्टिजेन चेक कार्यक्रमलाई हामीले राखेका छौँ र पोजिटिभ देखेका केसहरूलाई सुरक्षित ठाउँमा घरमा बस्नको लागि हामीले त्यहाँबाट सुझाव सल्लाहहरू दिने र स्वास्थ्य कर्मीहरूले उहाँहरूसँग नियमित रूपमा सम्पर्कमा रहने र समस्या भएकाहरूलाई हस्पिटलसम्म पुर्याउने र हस्पिटलमा गर्न सकिने सहजीकरण हामीले अहिले गरिरहेका छौँ। र सँगै सङ्घ सरकारले प्राप्त गरेका खोपहरूलाई पनि हामीले हाम्रो वार्डमा व्यवस्थित ढङ्गले सञ्चालन गरिरहेका छौँ। र खोप केही समय अगाडि अलिकति गति लिएको थियो र अहिले सरकार परिवर्तन अथवा के कारणले गर्दाखेरि यो पछिल्लो चरण थोरै यो डिस्टर्ब भएको छ। र हामीलाई खोपको सम्बन्धमा हामी सबैभन्दा बढी समस्यामा के छ भने कोभिसिल्ड हामीले जुन भारतबाट ल्याएर लगायौँ, हाम्रो वार्डमा मात्रै करिब 1500 सङ्ख्याको हाराहारीमा त्यो खोप लगाउने सङ्ख्या छ। हामीले दोस्रो खोप ल्याउन सकिरहेका छैनौँ र यो खोप हाम्रो नियन्त्रणभन्दा बाहिर पनि छ। हामी स्थानीय सरकारले यसलाई व्यवस्थापन गर्न सक्ने स्थितिमा छैनौँ। सङ्घ सरकारसँग हामीले घनीभूत रूपमा सम्पर्क, दबाब, प्रेसरहरू गरिरहेका छौँ। सम्भवतः अर्को कुनै घटनाहरू भएन भनेदेखि यो हप्ता त्यो खोप आउने आश्वासन हामीले पाएका छौँ र यो हप्ता हामीले त्यो खोपहरू पनि बाँड्दैछौँ र बाँकी अन्य नयाँ खोपहरू पनि हामीले बाँडिरहेका छौँ, व्यापारीहरूलाई लगाएका छौँ।
अन्य किसानहरूलाई लगाएका छौँ र यसरी यसलाई हामीले कोडिपलाई अलिकति नियन्त्रण गर्ने प्रयत्नमा हामी छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा अब भने सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण त्यसैगरी मतदाता परिचय पत्र नवीकरणको विषयमा जानकारी गराउने बेला भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरादह नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारी।
सङ्घ सरकारले ज्येष्ठ नागरिकहरूलाई, एकललाई, असहाय अशक्तहरूलाई जुन सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ, यो वर्षेनी कार्य वार्षिक कार्ययोजना अन्तर्गत यो साउनमा चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ। किनकि गत वर्ष कतिले लिनुभयो, कति बाहिरिनुभयो, कति नयाँ थपिनुभयो, कतिको मृत्यु भयो, कति बसाइसरेर जानुभयो र अब हामीले वार्षिक रूपमा कति रकम माग्ने भनेर सङ्घ सरकारसँग माग्नुपर्ने हुँदा हामीले यो साउनदेखि थालेर भाद्र मसान्तसम्ममा यसको नवीकरणको प्रक्रियालाई हामीले थालिरहेका छौँ। हामीले हाम्रो वार्ड अलिकति भूगोलको हिसाबले ठुलो भएको हुँदाखेरि उत्तरी भेगका ज्येष्ठ नागरिकहरूलाई वडा कार्यालयसम्म आउनलाई केही असहज हुनुभएको हुँदा हामीले उद्यमी कृषि सहकारी र मोती माविमा 2 दिन यसको एउटा हामीले शिविर सञ्चालन गऱ्यौँ र बाँकी दक्षिणी भेगका जो सामाजिक सेवा लिनु सुरक्षा लिनुभएका सेवाग्राहीहरूलाई हामीले वडा कार्यालयबाट गरिरहेका छौँ। र हामीले कतिपय यस्ता अशक्तहरू हुन्छ जो वडा कार्यालयसम्म आइपुग्नुहुन्न, उहाँहरूको हकमा हामीले संरक्षकबाट पनि हामीले नवीकरण गराएर केही सुविधा दिने प्रयत्न गरेका छौँ र यो अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। र सामाजिक सुरक्षा भत्ता सँगसँगै सङ्घ सरकारले 2070 साल, 74 साल, 64 सालबाटै मतदाता परिचय पत्र मार्फत चाहिँ मतदान गर्ने व्यवस्था गरेको छ र त्यो अन्तर्गत अहिले पनि धेरै मानिसहरू छुट्नु भएको छ र केही त्यो उमेर पुगेर पनि मतदाता परिचय पत्र बनाउनु पर्ने उमेर समूहका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई इलाका प्रशासन कार्यालयमा अहिले मतदाता परिचय पत्र फोटो खिच्ने कार्यक्रम भइरहेको छ। र म वार्डवासी र नगरवासी जो मतदाता परिचय पत्र बनाउन बाँकी हुनुहुन्छ उहाँहरूलाई इलाका प्रशासन कार्यालय गौरीगञ्जमा सम्पर्क गरेर आफ्नो मतदाता परिचय पत्र खिचेर बालिग मताधिकारको अधिकारलाई सुनिश्चित गर्नु हुनको लागि पनि हामीले टोल विकासहरूलाई पनि खबर गरेका छौँ, राजनीतिक दलहरूलाई पनि खबर गरेका छौँ, हामीले व्यक्तिगत रूपमा भेटेर पनि कुरा गरेका छौँ। र म यो रेडियो मार्फत पनि सम्पूर्ण वार्डवासी नगरवासीहरूलाई जो छुट्नु भएको छ उहाँहरूलाई आफ्नो नागरिकता लिएर, सकलै नागरिकता लिएर गौरीगञ्जको इलाका प्रशासनमा कार्यालयमा गएर मतदाता परिचय पत्र खिच्न हुनको लागि पनि म आह्वान गर्दछु।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वडावासीहरूको परिचय पत्र नवीकरण त्यसैगरी मतदाता परिचय पत्र नवीकरण सम्बन्धमा जानकारी गराइसकेपछि अब अर्को महत्त्वपूर्ण विषय राष्ट्रिय परिचय पत्र बनाउने अभियान जुन अहिले सञ्चालन भइरहेको छ यो विषयमा जानकारी गराउने बेला भएको छ। अब राष्ट्रिय परिचय पत्र बनाउने कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
अहिले सङ्घ सरकारले आफ्ना नागरिकहरूको एउटा सबै आइडेन्टिटी एउटै परिचय पत्रबाट चाहिँ खुलोस् भन्ने उद्देश्यका साथ मसिनो गरी सबै आफ्नो बायोडाटा, पारिवारिक बायोडाटा र उसको हुलिया सहितको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने जुन अभियान थियो, यो अभियान केही समय अगाडि पनि सञ्चालन भयो र करिब एक महिनासम्म हाम्रो वार्डमा बसेर करिब 4500 हाम्रो वार्डको वार्डवासीहरूले यहाँबाट राष्ट्रिय परिचय पत्र खिच्नु भएको थियो र त्यतिखेर भन्दा पछाडि पनि कतिपय नागरिकता बनाएर राष्ट्रिय परिचय पत्र बनाउने अधिकार प्राप्त गर्नुभएको छ र त्यो बेला यी स्थानीय ठाउँमा नहुनु हुने र विविध कारणले गर्दाखेरि खिच्न छुट्नुभएका जो वार्डवासीहरू, नगरवासीहरूलाई अहिले इलाका प्रशासन कार्यालयमा केही दिन अगाडिदेखि त्यहाँ यो कामको सुरुवात भएको छ र जो छुट्नु भएको छ ती छुट्नुभएका महानुभावहरूलाई आफ्नो सकल नागरिकता, विवाह दर्ता र अन्य आफूसँग संलग्न रहेका प्रमाणहरू जो अन्य क्षेत्रबाट यस वार्डमा बसाइसराई आउनुभएको छ भनेदेखि बसाइसराईको सकल कागज नै लिएर म गौरीगञ्ज इलाका प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र खिच्नु हुनको लागि पनि म अपिल गर्दछु। र म पुनः के भन्छु भने राष्ट्रिय परिचय पत्रको फोटो खिच्न जाँदाखेरि कुनै पनि फोटोकपी गरेका र नक्कल चिजहरूले नहुने, त्यसको स्क्यानिङ गर्नुपर्ने भएको हुँदा आफ्ना प्रमाणहरू सकलै बोकेर जानको लागि म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा अब भने विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउनका निमित्त महत्त्वपूर्ण मानिने उपभोक्ता समिति गठन, त्यसै गरी यो वर्षका योजनाहरू कहिलेबाट कसरी सुरु गरिन्छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामी निर्वाचित भएको चौथो वर्ष सम्पन्न गरेर पाँचौँ वर्षमा प्रवेश गरेका छौँ र यो चुनावी वर्ष पनि हो। सम्भवतः मुलुकमा अर्को राजनीतिक सङ्कट उत्पन्न भएन र संविधान चेन्ज भएन भनेदेखि यो आर्थिक वर्षको अन्त्यमा स्थानीय निकायको निर्वाचन हुन्छ र यो बिच सँगसँगै हामी एउटा सङ्क्रमणको अत्यन्तै जोखिमपूर्ण अप्ठ्यारो अवस्थामा छौँ र यो जोखिम सँगसँगै हामी विकास निर्माणलाई पनि हाम्रो वार्डमा तीव्रताका साथ अगाडि बढाएर लिएर गइरहेका छौँ। वाडाबाट, नगरपालिकाबाट, प्रदेश सरकारबाट, सङ्घ सरकारबाट हामीले उल्लेख्य मात्रामा योजनाहरू ल्याएका छौँ र त्यो भित्र पनि हामीले खास गरिकन वाडा र नगरका कार्यक्रमहरू हामी आफैले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसमा ती कार्यक्रमहरू सञ्चालन गर्नको लागि जुन ठाउँमा योजना परेको छ त्यो ठाउँको उपभोक्ता समितिहरू निर्माण गर्नुपर्ने हुन्छ र यही भदौ 15 गते नगरपालिकाको कार्यालय कार्यपालिकाको बैठक बसिरहेको छ। त्यसले उपभोक्ता समितिहरू बनाउने एउटा बाटो खोल्नेछ, दर रेट कायम गर्नेछ र हामी आश्विनको पहिलो हप्तादेखि अन्तिम हप्तासम्म हामी सबै उपभोक्ता समितिहरू हामी निर्माण गर्नेछौँ र हामी असोजको पहिलो हप्तादेखि नै हामी गर्न सकिने कामहरू हामी सुरु गर्नेछौँ। हामी असोजमै बाटाघाटा, पुल कलभर्टहरू अलिक बनाउन सक्ने स्थिति छैन, किनकि भूगोलले र समयले पनि हामीलाई अलिकति साथ दिँदैन। तर अन्य निर्माणका जति पनि कामहरू छन्, अन्य कार्य योजनाहरू छन्, जो कतिपय कार्यक्रमहरू मात्रै छन्, ती कार्यक्रमहरू हामी असोजको पहिलो हप्ताबाट हामी थाल्नेछौँ।
गौरादह नगरपालिका वडा नम्बर 1 मा उपभोक्ता समिति गठन तथा यो वर्षका योजनाहरूको कार्यान्वयनको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि महिनाको टोल विकास क्षेत्रको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। गौरादह 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना 12 गते साँझ 6:30 देखि 7 बजेका साथै 13 गते बिहान 9:30 देखि 10 बजे पुनः प्रसारण हुने कार्यक्रमलाई हामीले सामाजिक सञ्जालमा भिडियो प्रविधिबाट पनि राख्ने गरेका छौँ। वडामा कोरोना संक्रमणको अवस्था, सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण, मतदाता परिचय पत्र निर्माणको काम, त्यसैगरी राष्ट्रिय परिचय पत्र बनाउने कार्यक्रमको विषयमा जानकारी गरायौँ। त्यसैगरी उपभोक्ता समिति गठन तथा यो वर्षका योजनाहरूको कार्यान्वयनको विषयमा पनि यहाँहरूले कार्यक्रमको पहिलो खण्डमा जानकारी प्राप्त गर्नुभयो। कार्यक्रममा अब भने दोस्रो खण्डमा महिनाको टोल विकास संस्थाको बारेमा जानकारी गराउने बेला भएको छ। यसपालिको कार्यक्रममा हामीले गौरादह बजार, नीलगिरी क्षेत्र, माउन्ट लाइन लगायतलाई समेटेर यसपालिको टोल क्षेत्रको रूपमा कार्यक्रम निर्माण गरेका छौँ। यो टोल क्षेत्रमा पूर्वमा किस्ने खोलासम्मको, पश्चिममा डिपुदेखि उत्तर भूभाग पर्दछ। अब यो टोल क्षेत्रको परिचय गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हाम्रो गौरादह नगरपालिका वार्ड नम्बर 1 भूगोलको हिसाब किताबले अलिक ठुलो वार्ड पनि छ। जनसङ्ख्याको हिसाब किताबले नगरपालिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको वार्ड हो र त्यो वार्डलाई हामीले मसिनो गरी कामलाई व्यवस्थित गर्नु भन्दा 9वटा टोल विकासमा हामीले यसलाई विभाजन गरेका छौँ र ती 9वटा टोल विकासहरूमध्ये पनि अहिले यहाँले भन्नुभएको टोल विकास नम्बर 8, 7 र 9 छ। यो चाहिँ वास्तवमा गौरादह नगरपालिकाकै केन्द्र भाग र यस वार्डको पनि बजारी क्षेत्रभित्र र केही ग्रामीण क्षेत्र पर्छ र यो वार्डको र यो नगरपालिकाकै एउटा झल्को दिने क्षेत्र र भूगोल पनि पर्छ। र यो कृष्ण खोलादेखि पश्चिम, पाडाजङ्गी गौरीगञ्ज सडकदेखि पूर्व र यसको उत्तरपट्टि लालपैनी अप्पर कृष्णबाट जुन क्यानल आएको छ, पैनी छ, त्यो पैनीदेखि दक्षिण यो क्षेत्र पर्छ। र यो क्षेत्र बढी सहरी क्षेत्र, बजार क्षेत्र पनि हो र केही ठाउँ चाहिँ ग्रामीण क्षेत्र पनि छ। र यो ठाउँभित्र गौरादहकै पहिचान झल्किने गौरादह बजार पनि पर्छ। यहाँ अत्यन्तै धेरै सङ्घ संस्थाहरू छन्। रेड क्रस यहीँ छ, इलाका प्रहरी कार्यालय पनि यहीँ छ, ठुल्ठुला विद्यालयहरू पनि, सामुदायिक विद्यालयदेखि निजी विद्यालयहरू पनि यहीँ छन्। विभिन्न सङ्घ संस्थाका कार्यालयहरू, राजनीतिक दलका कार्यालयहरू पनि यही क्षेत्रमा पर्छ र यो क्षेत्र चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। यहाँ बसोबास पनि बहुजाति, बहुभाषा, बहुआयामिक खालका मानिसहरूको बसोबास रहेको छ। यहाँ विभिन्न सम्प्रदायका मानिसहरू पनि बस्नुहुन्छ र यहाँ केही साना उद्योगहरू पनि छन्। व्यापार व्यवसायको केन्द्र भाग पनि यो क्षेत्र पर्न जान्छ। र यो क्षेत्र मैले अघि पनि भने सहरी क्षेत्र र ग्रामीण क्षेत्र दुइटै भएको हुँदा यो क्षेत्रका बढीभन्दा बढी समुदाय भनेको चाहिँ अलिक बढी व्यापारमै केन्द्रित देखिन्छ र केही भाग जसको उत्तरी र पूर्वी भागहरू चाहिँ खेतीयोग्य जमिन पनि भएकोले त्यहाँ किसानहरू पनि हुनुहुन्छ, केही मझौला उद्योगहरू पनि यहाँ छन् र ठुलो सङ्ख्यामा व्यापार व्यवसायको केन्द्र भागमा चाहिँ यी टोल विकासहरू रहन्छन्।
गौरादह बजार, नीलगिरी, माउन्ट लाइन लगायतका क्षेत्र समेटेको टोल क्षेत्रको सम्बन्धमा वडा अध्यक्षज्यूले सामान्य परिचय प्रस्तुत गरिसक्नु भएको छ। कार्यक्रममा अब भने यो टोल क्षेत्रको हिजो र आजको अवस्थाको विषयमा जानकारी गराउने बेला भएको छ। हिजो कस्तो अवस्था थियो, अहिले के कति परिवर्तन भएको छ, कति विकास भएको छ, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
विकास निर्माणको हिसाबले यी टोल विकासहरूलाई हेर्ने हो भनेदेखि हामी स्थानीय निकायमा निर्वाचित भएर आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा यो क्षेत्रमा वास्तवमै आमूल परिवर्तन भएको छ। नगरपालिका भित्रकै सबैभन्दा देखिने, प्रत्यक्ष देखिने, प्रत्यक्ष महसुस गर्न सकिने, प्रत्यक्ष रूपमा परिवर्तन भएको ठाउँ यो ठाउँ हो। यसको लागि हामी आफैवाला मात्रै त्यसमा सामर्थ्य थिएन, तर हामी सङ्घ सरकार, प्रदेश सरकारसम्म पनि गएर यहाँ केही महत्त्वपूर्ण योजनाहरू लिएर यसलाई हामीले परिवर्तन गरेका छौँ। हामीले त्यसको ज्वलन्त उदाहरणको रूपमा हामी हेर्न सक्छौँ। हामी आउनुभन्दा अगाडिसम्म हिउँदमा गौरादह बजार आउँदाखेरि धुलोले बसिसक्नु हुँदैन थियो, बर्खा आउँदाखेरि जुत्ता चप्पल चाहिँ हातमा बोकेर आउनु पर्थ्यो भने अहिले गौरादह बजार आउँदा म हिउँदमा आएको हुँ कि बर्खामा आएको हुँ कुनै फरक अनुभूति प्राप्त त्यहाँ महसुस हुँदैन। हिउँदमा आउँदा पनि अहिले धुलो उठ्दैन, बर्खामा आउँदा पनि हामीले जुत्ता चप्पल खोल्नु पर्दैन। हामी एउटा व्यवस्थित बजारमा, बजारभित्रको दुई पाटाहरूमा हामी कालो पत्रे बाटामा हिँड्न पाउँछौँ, बजारभित्र हामी इन्टरनल ब्लकमा बस्न पाउँछौँ। र जो व्यापारीहरू आउनुहुन्थ्यो, व्यापारीहरू पनि बजारको दिन आउँदा बिहान 6 बजे आएर डाँडा भाटाहरू लाउनु पर्ने अनि त्रिपलहरू टाङ्नु पर्ने र उहाँहरूको व्यापार 12 बजे हुन्थ्यो भने 6 बजेदेखि आएर त्यहाँ चाहिँ लागेर आफ्नो व्यापारको तयारी गर्नु पर्थ्यो भनेदेखि अहिले त्यसलाई हामीले व्यवस्थित बजार बनाएका छौँ। एउटा पर्यटकीय हिसाबको बजार हामीले निर्माण गरेका छौँ र यसलाई एउटा गौरादह नगरपालिकाको मात्रै नभएर यो एउटा प्रदेश नम्बर 1 को यो महेन्द्र राजमार्गदेखि दक्षिणपट्टिको जुन भूभाग छ यो क्षेत्रकै एउटा नमुना बजारको रूपमा स्थापित गर्न यसलाई हामीले सकेका छौँ। हामीले डिपो चोकदेखि कृष्ण खोलाको सम्मको सडकलाई हेर्ने भने यो सडकमा अत्यन्तै चाप भएको हुँदा यहाँ गाडी घोडाहरू हिँड्न सक्ने स्थिति थिएन। यो ठेक्का टेन्डर लाग्यो, तर ठेक्का टेन्डर लागिसके पछाडि पनि धेरै कामहरू अहिले भयो र केही कामहरू हुन पनि बाँकी छ, जो ठेकेदारको कमजोरीको कारणले गर्दाखेरि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। तर पनि अहिले धेरै परिवर्तन भएर धेरै ठाउँहरू बनिसकेको छ, धेरै थोरै ठाउँहरू मात्रै निर्माण सम्पन्न हुन बाँकी छ भने लामो समयदेखि खास गरिकन गौरादहवासीहरू हामी उपेक्षित भयौँ, हामीलाई कसैले हेरेन। हाम्रो ठाउँ चाहिँ गौरादह बजार भएर पनि पछि पऱ्यो, पारादेखि पेट्रोल पम्पदेखि बजारसम्मको बाटो कहिल्यै पिच हुन सकेन भन्ने ठुलो आवाज आउँथ्यो। यो आवाजलाई अहिले हामीले गौरादह नगरपालिकाकै अहिले सेल्फी रोडको रूपमा विकास गरेका छौँ। त्यहाँ धेरै फोटाहरू खिचेर बाहिर आउने गरेका, धेरै चाहिँ त्यहाँ मान्छेहरू सहभागी हुने, मर्निङ वक गर्ने, इभिनिङ वक गर्ने ठाउँको रूपमा हामीले त्यसलाई विकास गरेर एउटा पक्का बाटो हामीले पक्की बाटो बनाएका छौँ भने चौकीदेखि बजारसम्म हामीले दुवै साइडमा त्यसलाई ड्रेन पनि हामीले निर्माण गरेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने यो टोल क्षेत्रमा यो आर्थिक वर्षमा के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदैछन् त यो विषयमा जानकारी गराउने बेला भएको छ। बजार, नीलगिरी, माउन्ट लाइन लगायतका क्षेत्र समेटेर निर्माण गरिएको यो टोल क्षेत्रको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ। यो टोल क्षेत्रका यो आर्थिक वर्षका कार्यक्रम सम्बन्धमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष नगेन्द्र भण्डारी।
त्यसै गरी हामीले यो क्षेत्रलाई हामीले एउटा बहुआयामिक क्षेत्रको बनाइरहँदाखेरि हामीले एउटा शारीरिक व्यायामको रूपमा पनि अगाडि बढाएर लिएर जाने भनेर केही व्यायामको उपकरणहरू पनि हामीले ल्याइसकेका छौँ। त्यसलाई हामीले उपयुक्त ठाउँमा हामीले त्यसलाई अब सेटिङ गर्न राख्नलाई मात्रै बाँकी रहेको छ भने गौरादहकै एउटा ऐतिहासिक रूपमा रहेको र गौरादहकै सबैभन्दा महत्त्वपूर्ण रूपमा रहेको गौरादह पोखरी, जो हामीले अत्यन्तै धेरै दुःख मेहनत परिश्रम गरेर प्रदेश सरकार र सङ्घ सरकारको साझेदारीमा करिब करिब 6-7 करोड 60-65 लाखको ठेक्का टेन्डरको प्रक्रियामा पुगेको छ। केही दिन अगाडि गौरादह पोखरीका अहिलेका जुन संयोजक अध्यक्ष माननीय यस क्षेत्रका सभासद दीपक कार्की, राजनीतिक दल र हामी जनप्रतिनिधि मेयर साहबहरूसहित गएर प्रदेशको पर्यटन मन्त्रालयमा गएर हामीले डिपिआर बुझाएर अब टेन्डर प्रक्रियामा छिटो लगिदिनुहोस् भनेर हामीले अहिले भर्खरै पनि 10-8 दिन अगाडि गएर हामीले त्यो बुझाएका छौँ। र यो टेन्डर प्रक्रियामा जाने प्रक्रियामा पनि छ र अन्य क्षेत्रका यस क्षेत्रका बाटाहरू पनि हामीले पिच गर्ने प्लानमा छौँ। हामीले पिचसँगै हामीले यो आर्थिक वर्षमा यो अहिले भनेका टोल विकासहरूमा हामी इन्टरलक ब्लकहरू पनि हामी निर्माण गर्दै गरेका छौँ। गौरादहदेखि पूर्व लाग्ने कृषि कार्यालयको बाटो पनि पिच बाटो बनिने कुराको सब बेसहरू हालिसकेको छ। त्यसै गरी अम्बिका घिमिरेदेखि पेट्रोल पम्पसम्म जाने बाटोलाई पनि हामी यसपालि पिच बाटोको रूपमा अगाडि बढाएर लिएर जानेछौँ। केही ठाउँहरूमा हामी ड्रेन गर्नेछौँ। योपल्ट हामी यो टोल विकासका डिपुदेखि पेट्रोल पम्पसम्म र गौरादह बजारदेखि पेट्रोल पम्पसम्मलाई हामी सडक बत्तीहरू हामी बाल्नेछौँ र यही टोल विकासभित्र माथिल्लो कृष्णघाटमा हामी यो साल समाधि स्थलको पनि निर्माण गर्नेछौँ, जो हामी वडाबाटै त्यो काम हामी गर्दछौँ। यो नगरपालिकाको एउटा उल्लेख्य कामको रूपमा चाहिँ यसले मैले बुझेको छु, किनकि गौरादह नगरपालिकामा 7-8 ठाउँहरूमा चाहिँ समाधि स्थलहरू, आर्यघाटहरू निर्माण हुँदा नगरपालिकाले आफै बनाएको छ, तर हामी वार्डबाटै हामी समाधि स्थलको काम थाल्दैछौँ, वार्डकै बजेटबाट हामी थाल्दैछौँ। त्यसमा यो क्षेत्र विकास निर्माणको हिसाब किताबले हिजो हामी आउनुभन्दा यता धेरै फरक आएको छ। हामीले व्यावसायिक क्षेत्रलाई पनि यसलाई अलिक प्रवर्धन गरेका छौँ, कृषि क्षेत्रलाई पनि हामीले प्रवर्धन गरेका छौँ, रोजगारका विभिन्न तालिम सिपहरू पनि हामीले यी टोल विकास समितिहरूमा दिएका छौँ।
वडा अध्यक्षज्यूले गराउनु भएको टोल क्षेत्रको विषयको यो जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हाम्रो कार्यक्रम हेर्नुहुने महानुभावले सामाजिक सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने तपाई श्रोता तथा सामाजिक सञ्जालमा हेरेर साथ दिनुहुने दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।